दुई स्वास्थ्य विशेषज्ञले बुधबार ओलम्पिक आयोजकहरूलाई कोका-कोलासँगको सम्बन्ध तोड्न आग्रह गरेका छन्। उनीहरूले ठूलो रकमको प्रायोजन सम्झौताले अमेरिकी कम्पनी कोका-कोलालाई अस्वस्थकर चिनीयुक्त पेय पदार्थहरू स्पोर्ट्स वास गर्न अनुमति दिने बताएका छन्। राष्ट्र, व्यक्ति, समूह, निगम वा सरकारले प्रतिष्ठामा सुधार ल्याउन खेलको उपयोग गर्ने अभ्यासलाई वर्णन गर्न स्पोर्ट्स वास शब्दको प्रयोग गर्छन्। यद्यपि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले कोका-कोलासँगको साझेदारीमा अविश्वसनीय रूपमा गर्व रहेको बताएको छ। कम्पनीले भने चिनीरहित पेय पदार्थ पनि उपलब्ध गराएको बताएको छ। पेरिस खेलमा प्रशंसकहरूले प्रयोग गर्ने प्लास्टिकको बोतलको मात्रालाई लिएर पर्यावरणीय कार्यकर्ताहरूले आलोचना गरेपछि स्वास्थ्य विशेषज्ञहरूको उक्त आग्रह आएको हो। फ्रान्सको राजधानीमा हुने प्रतियोगितामा कोका-कोलाको सर्वव्यापी फिजी पेयहरूको विज्ञापन समावेश छ। कोका-कोलाले सन् 1928 देखि ओलम्पिकलाई प्रायोजन गर्दै आएको छ। तर विश्वव्यापी स्वास्थ्य समूह भाइटल स्ट्राटेजिसका ट्रिस कोटर र सान्ड्रा मुलिनका अनुसार यी चिनीयुक्त पेय पदार्थहरूले थोरै वा कुनै पोषण मूल्य प्रदान गर्दैनन् र त्यस्ता अस्वस्थकर उत्पादनहरूलाई प्रवर्धन गर्न खेलमा कुनै स्थान छैन। चिनीयुक्त पेय पदार्थहरू मोटोपना, मधुमेह, उच्च रक्तचाप र हृदय रोगसहित विश्वभरका मानिसहरूलाई असर गर्ने गम्भीर स्वास्थ्य समस्याहरूको एक मुख्य चालक भएको दुवैजनाले बीएमजे ग्लोबल हेल्थ जर्नलमा टिप्पणीमा लेखेका छन्। कोका-कोलाका उत्पादनहरूले विश्वव्यापी प्लास्टिक प्रदूषण, हरितगृह ग्यास उत्सर्जन र ठूलो मात्रामा पानीको प्रयोगमा पनि योगदान पुर्याउने उनीहरूले बताए। कोका-कोलासँगको सम्बन्धलाई निरन्तरता दिएर ओलम्पिक आन्दोलनले खराब पोषण, वातावरणीय ह्रास र जलवायु परिवर्तनको विश्वव्यापी महामारीलाई तीव्र पार्ने जोखिम छ, लेखकहरूले लेखेका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीले खेलाडी, दर्शक र पृथ्वीको हितमा कोका-कोलासँग सम्बन्ध तोड्ने समय आएको छ। आईओसीले भने चिसो पेय कम्पनीसँगको आफ्नो साझेदारीको बचाउ गरेको छ। हामीलाई कोका-कोला कम्पनीसँगको करिब 100 वर्षको साझेदारीमा अविश्वसनीय रूपमा गर्व छ, आईओसीका टेलिभिजन तथा मार्केटिङ सेवा प्रबन्ध निर्देशक एनी सोफी भौमार्डले दैनिक पत्रकार सम्मेलनमा भने। आईओसीको दृष्टिकोणमा कोकले खेलाडीका परिवार र प्रशंसकहरूलाई समर्थन गर्न जिम्मेवार दृष्टिकोण अपनाइरहेको छ र खेलहरूको आयोजनामा अभिन्न भूमिका निर्वाह गरिरहेको छ। कोका-कोलाले पेरिस खेलहरूमा पानी, चिया, कफी र जुस पनि उपलब्ध गराउने एक विज्ञप्तिमा बताएको छ। कुल पेय कम्पनीका रूपमा हामी थपिएको चिनीलाई दैनिक क्यालोरीको 10%मा सीमित गर्ने सिफारिसलाई समर्थन गर्छौं र थप गरिएको चिनीलाई घटाएर र उपभोक्ताहरूको बढ्दो स्वादहरू पूरा गर्न नवीन उत्पादनहरू प्रस्तुत गरेर हाम्रो उत्पादन दायरालाई निरन्तर अनुकूल बनाउनेछौं, कम्पनीले विज्ञप्तिमा भनेको छ। सन् 2020मा कोका-कोला कम्पनीले ओलम्पिकको प्रायोजनलाई कम्तीमा सन् 2032 सम्म बढाउनका लागि कथित रूपमा 3 अर्ब डलरको संयुक्त सम्झौतामा हस्ताक्षर गरेको थियो। गत वर्ष कोका-कोलाले नाइकी जस्ता स्पोर्टवेयर कम्पनीसहित अन्य कुनै पनि ब्रान्डको तुलनामा धेरै खेल प्रायोजन प्राप्त गरेको कोटर र मुलिनले उल्लेख गरेका छन्। यो रणनीति अस्वस्थकर उत्पादनलाई स्पोर्ट्स वास गर्न स्वर्ण पदकको अवसरमा परिणत हुन्छ, उनीहरूले लेखेका छन्। विश्व स्वास्थ्य संगठनले देशहरूलाई गुलियो, मिठो पेय पदार्थहरूमा कर लगाउन आह्वान गरेको छ। ओलम्पिक खेल सुरु हुनुअघि Kick Big Soda Out of Sport नामक आह्वान सुरु गरिएको छ। यसमा 1,09,000 भन्दा धेरैको हस्ताक्षर छ र यसलाई विश्व मोटोपना महासंघ लगायत धेरै सार्वजनिक स्वास्थ्य संस्थाहरूले समर्थन गरेका छन्। वातावरणीय गैरसरकारी संस्थाहरूले पेरिस खेलहरूमा पेय पदार्थहरू प्रदान गर्न प्रयोग गरिएको प्लास्टिकको मात्राको पनि आलोचना गरेका छन्। कोका-कोला कम्पनीले मे महिनामा ओलम्पिकमा प्रदान गरिने 1 करोड 80 लाख रिफ्रेसमेन्ट मध्ये 10वटा एकल प्रयोग प्लास्टिक बिना हुने बताएको थियो। कम्पनीले फेन्टा, स्प्राइट र कोका-कोलाका बोतलहरूलाई ओलम्पिक स्थलहरूमा पुनः प्रयोज्य कपहरूमा पस्किएको थियो। केही मानिसका अनुसार यो अभ्यास ओलम्पिक खेलको इतिहासमा सबैभन्दा हरियो बन्ने प्रतिज्ञाको विपरीत छ। प्लास्टिकको प्रयोगलाई सीमित गर्न करिब 700 ड्रिङ्क फाउन्टेन तैनात गरिएको छ। सन् 2012को लन्डन खेलकुदको तुलनामा यस वर्षको पेरिस खेलले अझै पनि एकल प्रयोग हुने प्लास्टिकलाई 50%ले कटौती गर्ने लक्ष्य हासिल गर्नुपर्ने आयोजकहरूले बताएका छन्।